गफमा के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भनेर। अर्कोले भन्यो, थाहा छैन, किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाते त हो नि। नेपालमा नेपाली चलचित्र यत्रो छोरालाई देश विदेश घुमाएँ, यस्तो गराएँ, एउटा यस्तो पेसामा लाग्दैछ जसको चाहिँ नि भविष्य पनि छैन, वर्तमान पनि छैन। नेपाली चलचित्रमा खेलेर अब कहाँ पुग्ने हो, के गर्ने हो, अगाडि कुनै उदाहरण पनि त्यस्तो कहीँ देखिएको छैन भन्ने हिसाबबाट चाहिँ नि एउटा अभिभावकको चिन्ताको हिसाबले चाहिँ नि उहाँले सोध्नु, त्यसरी चाहिँ मलाई हतोत्साहित गर्नुभयो भविष्य। तर म चाहिँ नि अलिकति त्यस्तै टाइपको थिएँ कि मलाई के लागेको थियो भने जे कुरा पनि व्यक्तिमा जुन प्यासन हुन्छ नि, प्यासनलाई चाहिँ नि व्यक्तिले एकचोटि त्यसलाई ट्राई चाहिँ नि गर्नुपर्छ कि मैले सायद यो गरेँ भने यदि अगाडि कुनै उदाहरण नभए तापनि मैले गरिसकेपछि सायद म नै पहिलो व्यक्ति हुन्छु कि यसमा सफलता हासिल गर्ने भन्ने हिसाबबाट चाहिँ नि आफ्नो प्यासनलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। खालि कलाकारितामा मात्रै होइन, अन्य कुनैमा पनि। कुनै युवाहरू अब कुनै यस्तो पेसामा लाग्न चाहनुहुन्छ जसको तपाईँले अगाडि उदाहरण पाउनुहुन्न, अगाडि इक्जाम्पल पाउनुहुन्न, अगाडि त्यसमा कसैले सक्सेस हासिल गरेको पाउनुहुन्न, तर त्यो हुँदाहुँदै पनि कता कता तपाईँलाई चाहिँ नि त्यो आइडिया इम्प्लिमेन्ट गर्न मन छ, त्यो कुरा चाहिँ नि तपाईँलाई गर्न मन छ भने त्यसलाई चाहिँ एक्चुअली ट्राई चाहिँ गर्नुपर्छ अवश्य पनि। किनकि जीवनको अर्को बिन्दुमा गएर फेरि तपाईँले फर्केर आउँदाखेरि ए मलाई त्यस्तो गर्नु मन थियो, त्यो गरे भए हुन्थ्यो होला, केही न केही भइहाल्थ्यो कि भनेर पछुताउनुभन्दा बरु एकचोटि ट्राई गर्ने, एउटा टाइम फ्रेम राख्ने, यो मेरो आइडिया यदि सक्सेस भएन एक दुई वर्षमा भने ठिकै छ, गर्न चाहेको चिजमा म सक्सेस भइनँ, अब प्लान बीमा लागौँ भनेर लाग्नुपर्छ भन्ने एउटा सोचाइ चाहिँ नि ममा थियो। सबैभन्दा खुसी के लाग्छ भने त्यो पहिलो चलचित्र जब मेरो प्रदर्शन भयो त्यस पश्चात चाहिँ नि नेपाली चलचित्र उद्योगमा एउटा सानोतिनो क्रान्ति नै भयो। क्रान्ति यस मानेमा कि मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने परिस्थितिबाट चाहिँ नि मैले आफ्नो थालनी गरेको। त्यो फिल्म रिलिज भएर त्यसलाई जसरी स्वीकार्यो दर्शकहरूले, त्यो स्वीकार्ने बित्तिकै त्यो फिल्म रिलिज भएको अर्को एक वर्ष या डेढ वर्षपछि चाहिँ नि म कमसेकम 12-14 घन्टा चाहिँ नि नेपाली चलचित्रमा काम गर्ने भइसकेको थिएँ। एकैचोटि म दुई तिनवटा चलचित्रमा काम गर्ने भइसकेको थिएँ। त्यसकारण त्यो युगदेखि युगले चाहिँ नि एक किसिमको, मैले जहिले पनि यही भन्ने गर्छु कि मिनी रेभोल्युसन जस्तो नेपाली चलचित्र उद्योगमा ल्याइदियो, जुन मलाई अर्को चलचित्र कहाँबाट आउँछ भन्ने प्रश्न चिन्ह थियो त्यसलाई पनि हटाइदियो। र त्यस पश्चात चाहिँ नि धेरै निर्माताहरू, धेरै लगानीकर्ताहरू चाहिँ नि म फलानालाई लिएर चलचित्र बनाउन चाहन्छु भन्दै चाहिँ नि अगाडि आउनुभयो र त्यो फिल्म रिलिज भएको एक डेढ वर्षपछि चाहिँ नि म निरन्तर काम गर्दै गएँ। र एउटा बिन्दुमा गएर त म अब 16, 17, 18 घन्टा चाहिँ नि दैनिकी काम गर्थेँ। र त्यो क्रम चाहिँ नि तपाईँको खालि एक वर्ष दुई वर्ष मात्रै नभएर 12 वर्षसम्म मैले मिनिमम 14 नत्र 18 घन्टा चलचित्रमा म काम गर्थेँ। किनकि म त अब यहाँ चलचित्रमा खेल्नुभन्दा अगाडि धेरै जसो समय म केजी स्कुलिङ पनि त्यहाँ पढेँ, त्यसपछि युनिभर्सिटी कलेज त्यहाँ पढेँ, अनि नेपाली चलचित्रमा आउनुभन्दा अगाडि मोडलिङ पनि मैले त्यहीँ गर्थेँ, होइन?
त्यही भएर सोधेको मैले हजुर ब्याकग्राउन्डका कारणले गर्दाखेरि एकाडेमिक हिसाबले।
मोडलिङ पनि त्यहीँ गर्थेँ, होइन? मोडलिङ पनि त्यहीँ गरेँ। तर यहाँ आइसकेपछि अघि मैले तपाईँलाई भने जस्तो के भयो भने सायद मेरो युगदेखि युग चलचित्र रिलिज भइसकेपछि त्यति चलचित्र नबनिदिएको भए, मेरो डिमान्ड त्यति नभइदिएको भए सायद म अल्टरनेट सोच्थेँ होला। हाम्रो राष्ट्रमा त्यति चलचित्र नै बनेन, त्यति नै भएन। तर त्यो रिलिज हुने बित्तिकै एउटा सानो क्रान्ति आएर यति चलचित्रहरू बन्न थाल्यो, म 16, 17, 18 घन्टा व्यस्त भएँ। त्यसपछि मलाई फ्यान्सहरूको चिठी, त्यो बेलामा त चिठी आउँथ्यो, एक दिनमै तपाईँको 500-600वटा चिठी आउँथ्यो र धेरै जसोले के लेख्नुहुन्थ्यो भने त्यहाँ तपाईँलाई अहिले म भनिदिन्छु, दाइ तपाईँले नेपाली चलचित्रमै काम गर्नुपर्छ है, यसलाई छोडेर नजानुहोस्, धेरै राम्रो काम गर्नुहुन्छ। यो पनि मैले पहिलोचोटि सेयर गरिरहेको छु तपाईँसँग। 500वटा चिठी आयो भने म धेरै त भन्दिनँ, 50, 60, 70वटा चिठीमा त्यो लेखेको हुन्थ्यो। कुनै दिन त नभनौँ, कुनै महिना थिएन होला जुन महिना मैले मेकअप गरिनँ या चलचित्रको क्यामेरालाई फेस गरिनँ।
23 वर्ष कन्टिन्युस, त्यो मेरो दैनिकी जस्तै नै भयो। किनकि अब धेरै कलाकारहरू अरू अरू पनि हुनुहुन्छ जो मभन्दा धेरै वर्ष काम गर्नु पनि भएको छ, म जतिको पनि काम गर्नुभएको छ, तर त्यसरी निरन्तर चाहिँ नि बिरलले गर्नुभयो होला, कसैले अलिकति ग्याप राख्नुभयो, कसैले केही समयपछि गर्नुभयो। तर मैले चाहिँ नि 22-23 वर्ष चाहिँ नि एभ्री डे मेकअप गरिरहेँ र 12 वर्ष चाहिँ नि मैले अघि भने जस्तो मिनिमम 14 नत्र 18 घन्टा म कसरी काम गर्थेँ भने तपाईँको चलचित्रमा काम गरिसके, यहाँ चलचित्रकर्मीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला, चलचित्रमा काम गरिसकेपछि तपाईँको शनिबार आइतबार या छुट्टीको दिन अब बिदा भयो भन्ने चाहिँ नि हुँदैन। तपाईँले कन्ट्र्याक्ट गरिसकेपछि र तपाईँ धेरै चलचित्रमा कन्ट्र्याक्ट लिइरहनु भएको छ भने तपाईँले एभ्रिडे नै तपाईँको चाहिँ नि काम हुन्छ, त्यहाँ विकेन्ड भन्ने हुँदैन। र त्यो 12-14 वर्ष त दसैँ र त्योहार जस्तो ठाउँ बेलामा पनि टिकाको एक दिन अगाडि टिकाको एक दिन पछाडि मात्रै हामी सुटिङ गर्दैनथ्यौँ। त्यसपछि सुटिङ गर्ने बाध्यता पनि थियो, किनकि स्केड्युल मिलाउनु पऱ्यो, टाइममै चलचित्रहरू सक्नु पनि पऱ्यो। त्यस कारण त्यो हिसाबबाट एकदमै निरन्तरता 12 वर्षसम्म। अनि कहिले कहिले छुट्टी भयो भने प्रडक्सनले फोन गरेर अब त्यो दिन ए दाइ आज क्यामेरा बिग्रियो त्यस कारण आज सुटिङ नहोला जस्तो छ भन्छ, या हिरोइनको टाउको दुख्यो आज बिहान सुटिङ नहोला जस्तो छ भन्यो, या आज मौसम खराब छ त्यसैले सुटिङ नहोला जस्तो छ भन्यो भने मात्रै छुट्टी हुन्थ्यो। त्यस कारण त्यो हिसाबले काम गरेँ र त्यो काम गर्दाखेरि त्यो बेलामा मलाई खुसी पनि लाग्यो। अहिले फर्केर हेर्दाखेरि मैले कसरी गरेँ होला भनेर जस्तो लाग्छ कि, किनकि चलचित्रमा काम गर्नु भनेको फेरि अन्य अरू अफिसमा काम गर्नु जस्तो होइन कि तपाईँ खालि डेस्कमा बसेर इन्डोर बसेर मात्रै तपाईँ काम गरिरहनु भएको छ। चलचित्रमा त तपाईँको चाहिँ नि मानसिक हिसाबबाट, शारीरिक हिसाबबाट, सबै हिसाबबाट चाहिँ तपाईँको लगानी हुन्छ। चलचित्रको छायाङ्कन गरेर कहिले कहिले म फर्किँदाखेरि ठमेलमा धेरै स्ट्रिट बोइजहरू हुनुहुन्थ्यो कि सडक बालबालिकाहरू, अनि ती सडक बालबालिकाहरू चाहिँ नि मलाई देखेर धेरै झुम्बिनु पनि हुन्थ्यो र म उहाँहरूलाई चाहिँ कहिले कहिले जहिले पनि नजिक बसेर भेट्थेँ पनि, उहाँहरूसँग बसेर केही खानपिन पनि गर्थ्यौँ। र कहिले कहिले मैले चाहिँ मेरो गाडीभरि हालेर उहाँहरूलाई आइसक्रिम खान पनि लान्थेँ। अफसोस कि त्यो वातावरण अहिले छैन। अब यो अपरिचित व्यक्तिलाई त्यत्तिकै गाडीमा हालेर कता कता लाँदाखेरि के न के होला भन्ने अर्कै छ। त्यो बेला वातावरण अलिकति सहजै थियो काठमाडौँको। एक दिन चाहिँ मैले यही 8-10वटा सडक बालकहरू मात्रै थिए, बालिका थिएन, सडक बालक 5-7 जनालाई आफ्नो गाडीमा हालेँ। सुटिङबाट फर्केको थिएँ म, अनि सुटिङबाट फर्केपछि मेरो घर ठमेलबाटै जानुपर्छ। ठमेलबाट म उनीहरूलाई ल आऊ त ल, म घर जानुभन्दा अगाडि दरबार मार्गको एक चक्कर लाएर तिमीहरूलाई आइसक्रिम किनिदिन्छु भनेर मैले गाडीमा हालेर लगेँ अनि उहाँहरूलाई आइसक्रिम किनिदिएँ। अनि उहाँहरूलाई ड्रप गर्ने बेलामा उनीहरू आफूमा गफ गरिरहेको थियो कि मैले सुनिरहेको थिएँ। गफ उहाँले के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भनेर। अर्कोले भन्यो, थाहा छैन, किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाते त हो नि। म अर्को चलचित्रको रिलिज क्रममा नारायणघाटमा थिएँ र अर्को चलचित्रको रिलिज क्रममा चाहिँ दर्शकहरूसँगै बसेर हलमा हेर्ने एउटा वातावरण सिर्जना गरिएको थियो र हामी हलमा गएका थियौँ। त्यति बेलासम्म भर्खर भर्खर भरिया चलचित्र रिलिज भइसकेको थियो र हलबाट निस्किँदाखेरि म गाडीमा बसिरहेको थिएँ अनि धेरै दर्शकहरूले गाडीको वरिपरि घेर्नु भएको थियो, बाक्लै मान्छेहरू हुनुहुन्थ्यो। त्यत्तिकैमा एउटा भरिया जस्तो देखिने व्यक्ति, किनकि उहाँको हातमा त्यो नाम्लो थियो, नाम्लो भन्छ होइन, नाम्लो थियो अनि त्यस्तै उहाँको आवरण पनि थियो। उहाँ चाहिँ त्यो भिडलाई छिचोल्दै मेरो गाडीतिर आउनुभयो र मेरो गाडीतिर आएर अनि उहाँले झ्याल खोलाएर मेरो हात समातेर उहाँले के भन्नुभयो भने, तपाईँ पनि त हामी जस्तै भरिया पो हुनुहुँदो रहेछ, मैले हेरेँ नि तपाईँको यो भरिया चलचित्र भनेर भन्नुभयो। त्यो मेरो लागि चाहिँ नि सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो। विडम्बना चाहिँ नि के छ भने हाम्रो जस्तो राष्ट्रमा जहाँ चाहिँ नि जसले पहिलो खुड्किला राजनीति गर्छु भनेर लागेका जो व्यक्तिहरू हुनुहुन्छ, होइन, जति पनि नेताहरू हुनुहुन्छ, विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरूले त आफ्नो जीवनको पहिलो पाइला नै राजनीति गर्छु भनेर उहाँले ठान्नुभयो। जसरी म कलाकार गर्छु या अर्को कसो गर्छु, उहाँहरूबाट चाहिँ नि सोचेको जस्तो, चाहेको जस्तो परिणाम प्रतिफल नभएको कारणले चाहिँ नि यो सबै अल्टरनेटहरू खोजिएको हो। यदि जो व्यक्तिले चाहिँ नि राजनीति गर्छु भनेर लागेको व्यक्तिहरूबाट चाहिँ नि निकास राष्ट्रले पाएको भए, त्यति धेरै ठुलो गुनासाहरू नभएको भए सायद समाजले चाहिँ नि अन्य अरू अल्टरनेटहरू चाहिँ नि खोज्दैन थियो होला। जबसम्म त्यो चक्लेट कागजको खोलभित्र छ तबसम्म उहाँहरूले कागजको खोललाई राख्नुहुन्छ। तब जब चक्लेट खाना खाइसकेपछि चाहिँ त्यो कागजको खोल चाहिँ नि फालिदिनुहुन्छ। त्यो कागजको खोल भनेको जनता हो, चक्लेट भनेको उहाँको पावर हो। जबसम्म त्यो कागजको खोस्टाभित्र चक्लेट रहिरहन्छ त्यो सम्पूर्णलाई उहाँहरूले एकदमै बचाएर सुरक्षित साथ राख्नुहुन्छ। तर जुन दिन चक्लेट मुखमा पर्छ त्यसपछि त्यो खोस्टालाई चाहिँ त्यत्तिकै फालिदिनुहुन्छ। त्यही कारण हाम्रो राजनीतिको विडम्बना नै यही नै हो। अहिलेसम्म हामी अनेक किसिमका चाहिँ नि परिस्थितिबाट गुज्र्यौँ, अब योबाट सम्भावना होला त्योबाट सम्भावना होला भन्दाखेरि पनि जहिले पनि हामी back to square one, back to square one भइरहेको छौँ। मेरो आफ्नो धारणा चाहिँ के छ भने म राजनीतिमा एकदमै चासो राख्छु। चासो राख्नुको कारण किनभने म यही समाजको नागरिक हो, यही राष्ट्रको नागरिक हो। राजनीति कहाँ गइरहेछ, राजनीतिक गतिविधि के भइरहेछ भन्नेमा चाहिँ मेरो सरोकार छ, चासो छ। आजकै बिन्दुमा यदि तपाईँले मलाई सोध्नुहुन्छ भने म एकदमै राजनीतिमा हम्फालो हालौँ भन्ने चाहिँ मनस्थितिमा छैन म। तर राजनीतिक क्षेत्रलाई चाहिँ नि एकदमै कहिले पनि आउँदिनँ या यो क्षेत्र मेरो होइन, यो मेरो कप अफ टी होइन भनेर पनि म भन्दिनँ। के हो यार, हरेक चलचित्रमा खालि हे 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 गरिरहन्छ। अनि उहाँले त त्यो भन्नुहुन्थ्यो, तर मलाई के लाग्थ्यो भने बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै परिरहेछ। किनकि जुन सन्दर्भमा त्यो हे भनिन्थ्यो र त्यो हे भन्दाखेरि मैले त्यत्तिकै त्यो चान्चुने हिसाबबाट पनि हे भन्दिनँ थिएँ। म तपाईँलाई एकदम के अरे अनेस्टली भन्नुपर्छ, पहिला मनमै मैले महसुस गरेर हे भन्थेँ। र त्यो हेको माने के हो भने जहाँ जहाँ अन्याय र अत्याचार थिचोमिचो भइरहेको छ त्यो अहिले तुरन्त र जुन समाजले चाहिँ नि अन्याय अत्याचार थिचो मिचो प्रत्यक्ष रूपमा महसुस गरेको छ त्यो समाजको लागि त्यो हेले चाहिँ नि अर्कै माने दिन्थ्यो। तर त्यो किसिमको महसुस नगरेको व्यक्तिलाई फेरि हे त खालि हे हे मात्र लाग्थ्यो, त्यो मात्र लाग्थ्यो। त्यस कारण हेको गहिराइ त्यो छ कि त्यो त्यत्तिकै हे भनिएको होइन, पहिला एकदमै आत्मामा महसुस गरेर अनि बल्ल चाहिँ नि मुखबाट निस्केर हे भन्ने चलन हो। त्यहाँ खुसी लाग्यो। हे!